सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको क्लासमा। आज हामी टाइप्स अफ बस बार एरेन्जमेन्टको बारेमा हामी छलफल गर्न गइरहेको छौँ। A bus bar is a type of electrical conductor that connect multiple circuit in a substation. So bus bar खासमा एउटा के हो भने इलेक्ट्रिकल कन्डक्टर हो। यसमा मल्टिपल सर्किटहरू चाहिँ के हुन्छ भने कनेक्सन भएको हुन्छ। So there are various type of bus bar system that are used in substation. They are a single bus bar system, single bus bar system with sectionalization, duplicate bus bar system, ring main bus bar system. सबभन्दा पहिले हेरौँ single bus bar system. So single bus bar system के हुन्छ भने there will be only one set of bus bar and all the generating unit, transformer and feeder are connected to this bus bar है। सो यसमा सिङ्गल बस बार हुन्छ, यसैमा जेनेरेटिङ युनिट, ट्रान्सफर्मर र अरू फिडरहरू जति हुन्छ यसैमा चाहिँ कनेक्टेड गरेको हुन्छ। अब यो जेनेरेटिङ युनिट र ट्रान्सफर्मर र फिडरहरू यसमा कनेक्सन गर्दाखेरि चाहिँ with the help of isolator and circuit ब्रेकरको सहायताले कनेक्सन चाहिँ गरिएको हुन्छ। त्यसै गरी advantage of single bus bar system. अब advantage of single bus bar system के छ भने यो चाहिँ चिपेस्ट भयो। अब सिङ्गल बस मात्रै युज हुने भएकोले यो चिपेस्ट भयो एन्ड सिम्पल इन अपरेसन, यसको अपरेसन पनि सिम्पल हुन्छ। र डिसएडभान्टेज भन्दाखेरि in case of fault on a bus bar whole the supply is affected. यदि कुनै किसिमको फल्ट यहाँ अकर भयो भने यो पुरै सिस्टम चाहिँ यसमा के हुन्छ भने एफेक्टेड हुन्छ। सो यो यसको मेन डिसएडभान्टेज हो। कुनै मानव यहाँ जेनेरेटिङ G1 स्टेसनमा फल्ट आयो भने यो फल्टले चाहिँ जेनेरेटिङ G2, G3 र भएभरको सबै कम्पोनेन्टलाई चाहिँ सुरुमा एफेक्ट गर्छ। यो यसको चाहिँ मेन डिसएडभान्टेज हो। र यसको चाहिँ अर्को डिसएडभान्टेज भनेको when maintenance is to be carried out in a bus bar the whole supply is to be disconnected. So यसमा यदि मेन्टेनेन्स यो बस बारमा गर्नुपर्ने छ भने पुरै सिस्टम चाहिँ हामी यसमा चाहिँ डिस्कनेक्टेड गरेर मात्रै गर्नुपर्छ। सो यो यसको मेन डिसएडभान्टेज भयो। अर्को टाइप्स रहेको छ हाम्रो single bus bar system with sectionalization है। यसमा के हुन्छ भने the single bus bar is divided into number of section coupled together by bus coupler which are also circuit breaker. So यसमा चाहिँ सिङ्गल बस बारलाई नै यसमा टु पार्टमा डिभाइड गरेको हुन्छ, टु पार्ट थ्री पार्ट। यो बस कपलरको सहायताले चाहिँ सेक्सन सेक्सनमा चाहिँ सिङ्गल बसलाई चाहिँ यहाँ चाहिँ मल्टिपल बसमा चाहिँ यहाँ टुक्राइएको हुन्छ। अब यस्तो गर्दाखेरि के के एडभान्टेज हुन्छ भन्दाखेरि fault in any section will not affect other feeder connected to the other section. So एउटा सेक्सनको फल्टले अर्को सेक्सनलाई चाहिँ एफेक्ट गर्दैन। त्यो फल्टी पार्टलाई हामी यसमा डिस्कनेक्ट गरेर बाँकी पार्टलाई हामी यसमा चाहिँ चलाउन सक्छौँ। त्यस्तै repair and maintenance of any section can be done by continuing supply to other section. Breaking capacity of the circuit breaker is lower, more reliability हुन्छ, facility for repair and maintenance यसमा चाहिँ अलिकति बढी हुन्छ। यो यसको एडभान्टेज भयो। त्यही गरेर डिसएडभान्टेज भनेको एक्सपेन्सिभ हुन्छ, कम्प्लेक्स अपरेसन हुन्छ। अब यो बस कपलरहरू लाउनु पर्ने भएकोले अलिकति यो चाहिँ के छ एक्सपेन्सिभ हुन्छ। र यसमा चाहिँ अलिकति कम्प्लेक्स अपरेसन किन हुन्छ भने जस्तै एउटा पार्टमा काम गर्दाखेरि अर्को पार्ट हाम्रो अफ हुन्छ र बिचमा कसैले पनि यो स्विच चाहिँ अन अफ गर्नु भएन। सो यसमा चाहिँ अलिकति कम्प्लेक्सिटी पनि हुन्छ र यसमा अलिकति मोनिटरिङ, कम्युनिकेसन सबै कुरामा चाहिँ अलिकति हामी विचार पुर्याउनु पर्ने हुन्छ। यो भयो यसको डिसएडभान्टेज। त्यसै गरी डुप्लिकेट बस बार सिस्टम, अर्को टाइपको बस बार सिस्टम छ डुप्लिकेट बस बार सिस्टम। यसमा चाहिँ दुईवटा सिङ्गल बस बार हुन्छ र दुईटै सिङ्गल बस बारलाई चाहिँ बस कपलरले कप्लिङ गरेको हुन्छ भने यो एरेन्जमेन्टमा यसरी यो जेनेरेटिङ स्टेसन्स र फिडरहरूलाई कनेक्सन गरिएको हुन्छ कि एउटा बस बारमा भनेको मेन बस बार हुन्छ, यहाँ एक्जुलरी बस बार हुन्छ होइन। सो मेन बस बारमा कुनै किसिमको मेन्टेनेन्स कार्य गर्नु छ भने हामी एक्जुलरी बस बारबाट चाहिँ सिस्टमलाई हामी यसमा चलाउन सक्छौँ है। सो यसरी बस बारको क्यापेसिटीलाई इन्क्रिज गर्नलाई यो चाहिँ डुप्लिकेट बस बार सिस्टमले निकै नै भूमिका खेलिरहेको हुन्छ। प्रायः जसो नयाँ नयाँ फिडरहरू जुन हामी कन्स्ट्रक्सन गरेको हुन्छौँ त्यसलाई चार्ज गर्नको लागि चाहिँ हामीले यो एक्जुलरी बस अथवा ट्रान्सफर बस चाहिँ हामी प्रयोग गरिरहेको हुन्छौँ र कुनै फल्ट भएमा, मेन बसमा कुनै फल्ट भएमा हामी एक्जुलरी बसबाट चाहिँ सिस्टम रन गरिरहेको हुन्छौँ। So in this system two sets of bus bar, one is called main bus and other is called transfer bus or auxiliary bus are used. र एडभान्टेज भनेको whole of the loads and supply source could be transferred to the auxiliary bus bar. When maintenance or repair are being done in the main bus bar, testing and commissioning of new feeders can done easily on transfer bus without disturbing the main bus bar which is supplying to the other feeder है। सो यसमा चाहिँ होल लोडहरूलाई चाहिँ हामी कहिलेकाहीँ के गर्न सक्छौँ भने एक्जुलरी बसमा हामी सिफ्ट गर्न सक्छौँ र मेन्टेनेन्स, अब यदि हामी मेन बसको यदि मेन्टेनेन्स गरिरहेछौँ भने हामीले एक्जुलरी बसलाई चाहिँ हामीले यसमा युज गर्न सक्छौँ। यसको डिसएडभान्टेज भनेको यसको चाहिँ एक्सपेन्सिभ बढी हुन्छ, यो चाहिँ बढी एक्सपेन्सिभ हुन्छ, अरू सबै यसमा राम्रै कुराहरू छन्। त्यसै गरी अर्को छ हाम्रो ring main bus bar system. यसमा चाहिँ बसहरूलाई चाहिँ रिङ फर्मेसनमा चाहिँ यो एरेन्जमेन्टमा चाहिँ यो इन्स्टल गरिएको हुन्छ। So in this system bus bar in the forms of ring is used. यसको एडभान्टेज भनेको such type of arrangement the end of bus bar is connected back to the starting point of the bus which will be provide two paths for the supply हैन। यसमा चाहिँ कुनै पनि कम्पोनेन्टले दुईतिरबाट सप्लाई पाउन सक्छ। एउटा मानौँ यो सर्किट ब्रेकर यो जेनेरेटर G2 छ भने अब यतापट्टिको सेक्सन यदि मा कुनै किसिमको फल्ट आयो भने हामीले यो साइडबाट चाहिँ यसलाई चाहिँ हामी सप्लाई दिन सक्छौँ। यसमा चाहिँ दुईटा वे हुन्छ सप्लाईको, दुईटा पाथ हुन्छ र thus the fault will not affect their working. यसरी चाहिँ फल्टले चाहिँ के गर्छ भने अरू पार्टहरूलाई चाहिँ यसमा चाहिँ त्यति साह्रो चाहिँ इफेक्ट चाहिँ यसमा गर्दैन। जुन पार्टमा फल्ट भएको छ त्यही मात्रै पार्टलाई हामी यसमा चाहिँ डिस्कनेक्ट गरेर बाँकी पार्टलाई चाहिँ हामी यसमा चलाउन सक्छौँ है। अब complete circuit is not affected by the fault है। त्यसै गरी डिसएडभान्टेज भनेको मोर एक्सपेन्सिभ छ र overloading occur on the system if any of the circuit breaker is open. यसमा चाहिँ ओभरलोडिङ अकर हुन्छ। यदि सर्किट मानौँ एक पार्टीबाट भने यो जेनेरेटर G1 यदि हाम्रो अफ छ भने बाँकी G2 र G3 ले मात्रै लोड चलाउनु पर्ने, सबको लोड चलाउनु पर्ने हुन्छ। त्यसै बेलामा चाहिँ ओभरलोडिङ चाहिँ अकर हुन सक्ने सम्भावना यसमा चाहिँ हुन्छ। अब use of circuit breaker and isolator in substation छ है। So use of circuit breaker in substation. So सबस्टेसनमा circuit ब्रेकरको किन प्रयोग गर्छ भन्दाखेरि ओभरलोड प्रोटेक्सन गर्नको लागि, सर्ट सर्किट प्रोटेक्सनको लागि, आइसोलेसन अफ फल्टी इक्विपमेन्ट है, रिमोट अपरेसन एन्ड कन्ट्रोलको लागि र for making and breaking line at a load कन्डिसनको लागि चाहिँ हामी सर्किट ब्रेकरको प्रयोग गर्छौँ है। त्यसै गरी आइसोलेटरको प्रयोग किन गर्छौँ भन्दाखेरि isolation and disconnection for making and breaking line at no load कन्डिसनमा चाहिँ हामी मेकिङ ब्रेकिङ गर्नलाई आइसोलेटरको प्रयोग गर्छौँ। त्यसै गरी visual verification of line continuity and discontinuity of the line. So visually चाहिँ यो लाइन कटेको छ कि छैन त्यो हेर्नको लागि पनि हामी चाहिँ आइसोलेटरको प्रयोग गर्छौँ। त्यसै गरी इमर्जेन्सी सटडाउनको लागि पनि हामी आइसोलेटरको प्रयोग गरिरहेको हुन्छौँ इन the substation है। र सर्किट ब्रेकरको दुवै साइडमा आइसोलेटरहरू हुन्छन् प्रायः जसो। यसो गर्दाखेरि चाहिँ अपरेसन हाम्रो सेफ हुन्छ है। र आइसोलेटर भनेको एउटा नो लोड स्विच हो, यो चाहिँ नो लोडमा यसलाई अपरेट गरिन्छ है। भने सर्किट ब्रेकर भनेको अनलोड स्विच हो, त्यसलाई चाहिँ लोडेड भएको बेलामै अपरेट गरिन्छ है। अब आइसोलेटरको चाहिँ हामी डिस्कनेक्टिङ गर्ने बेलामा डिस्कनेक्टिङ गरिसकेपछि यसलाई चाहिँ हामी अर्थिङ गर्नुपर्ने हुन्छ र यसमा किनभने यसको ब्लेडहरूमा सर्टेन चार्ज एकुमुलेट भएको हुन्छ, त्यो चार्जलाई डिस्चार्जिङ गर्नलाई चाहिँ हामीले आइसोलेटरहरूलाई चाहिँ अर्थिङ गर्नुपर्ने हुन्छ। आइसोलेटरको जुन ब्लेडहरू हुन्छ त्यसलाई चाहिँ अर्थिङ गर्नुपर्ने हुन्छ। अब टाइप्स अफ आइसोलेटर भन्दाखेरि अब single break isolator, double break isolator, pantograph isolator, यो एप्लिकेसन बेस्डको आधारमा चाहिँ यो तिन टाइपको रहेको छ भने प्लेसमेन्टको आधारमा चाहिँ bus side isolator, line side isolator, transformer bus isolator आदि इत्यादि टाइपका आइसोलेटरहरू रहेको छन्। Operating sequence of circuit breaker, isolator and earth switch. अब वाइल ओपनिङ the line, सबभन्दा पहिले लाइन यदि हामीले काट्नुपर्ने छ भने सबभन्दा पहिले हामी लोड कन्डिसनमा सर्किट ब्रेकरलाई काट्छौँ, त्यसपछि हामी आइसोलेटरलाई काट्छौँ। आइसोलेटरलाई काटिसकेपछि यसको जुन अर्थ स्विचहरू छ आइसोलेटरको त्यसलाई चाहिँ हामी ग्राउन्डिङ गर्छौँ र त्यसपछि हामी आफ्नो के भन्छ मेन्टेनेन्सको कार्य गर्छौँ। त्यसपछि अब लाइन दिने बेलामा सबभन्दा पहिले हामी ओपन अर्थ स्विचलाई गर्छौँ, अर्थ स्विचलाई हामी ओपन गर्छौँ।
त्यसपछि हामी आइसोलेटरलाई क्लोज गर्छौँ र लास्टमा चाहिँ हामी सर्किट ब्रेकरलाई यसमा चाहिँ चालु गर्छौँ, क्लोज गर्छौँ। यसरी चाहिँ यो एउटा सिक्वेन्स अफ अपरेसन रहेको छ आइसोलेटर एन्ड सर्किट ब्रेकरको है। अब according to a year review fiscal year 2023 and 2024 report of Nepal Electricity Authority, number of existing high voltage grid substation चाहिँ 83 वटा रहेको छ। टोटल क्यापेसिटी अफ सबस्टेसन चाहिँ तेह्र हजार पचास एमभिए रहेको छ र total number of 33 by 11 KV substation चाहिँ एक सय छ्यानब्बेवटा रहेको छ। र रिसेन्टली कम्प्लिटेड प्रोजेक्टमा यो हेटौडा ढल्केबर इनरवा चार सय केबी सबस्टेसन रहेको छ र यसको चाहिँ इनोग्रेटेड डेट रहेको छ विक्रम सम्वत दुई हजार अस्सी साल 9 महिना 6 गते र यो चार सय बाई दुई सय बिस केबी हो, यहाँ दुई सय लेखिएको छ, चार सय बाई दुई सय केबी, दुई सय बिस केबीको सबस्टेसन हो। र त्यसै गरी हेटौडा सबस्टेसन चार सय बाई दुई सय बिस बाई एक सय बत्तिस बाई एघार केबीको यो सबस्टेसन रहेको छ र यसको इनोग्रेट चाहिँ दुई हजार एक्काइस साल 2 महिना 32 गते गरिएको हो है। चार सय भोल्टेज स्तरमा चाहिँ इनोग्रेट चाहिँ दुई हजार एकासी दुई बत्तिसमा चाहिँ भएको हो र यो दुइटै कार्य चाहिँ तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालबाट चाहिँ यो भएको हो। आजको क्लासमा हामी बस बार एरेन्जमेन्टको टाइप्स, त्यसै गरी हामी आइसोलेटर सर्किट ब्रेकरको प्रयोग र सिक्वेन्स अफ अपरेसनको बारेमा छलफल गऱ्यौँ। कुनै प्रश्न भए कमेन्ट गर्नुहोला। यो प्रस्तुति मन परेमा च्यानल तथा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।